सबैलाई म सुभाष। आज चाहिँ हैन एन्टी डेरिभेटिभको अर्को एउटा अलिकति राम्रै खालको प्रश्न छ, यो प्रश्नलाई सोलुसन गराउनु पर्यो। अब हामीले सुरुमा गर्ने भनेकै लेट I equals to के गर्ने त, इन्टिग्रेसन छ भनेपछि यसलाई 4x² plus 25 गर्नु पर्यो, यति छ। अब हामीले यो कुन मेथडबाट गर्ने भन्दाखेरि कुन सब्स्टिट्युट होइन, ट्रिगोनोमेट्रिक सब्स्टिट्युट मेथड हो यो। अब यो ट्रिगोनोमेट्रिक सब्स्टिट्युट कसरी भयो त भन्दाखेरि यहाँ भित्रको चिजलाई डेरिभेटिभ गर्दाखेरि माथि केही भ्यालु आउनुपर्छ, एक्स आउनु, यदि एक्स भएको भए यो चाहिँ सब्स्टिट्युट डेरिभेटिभ मेथडबाट जान्थ्यो। अब यो छैन भनेपछि हामीले ट्रिगोनोमेट्रिकबाट जानु पर्यो होइन। अब जानको लागि के गर्नु पर्यो भन्दाखेरि पहिलो सुरुमा अब यो त हामीले टेन थिटा लेट गर्ने हो, प्लस छ भने चाहिँ टेन र कटमा जाने हो। अब हामी एउटा सिम्पल ट्रायङ्गल बनाउँछौँ, राइट एङ्गल ट्रायङ्गल बुझ्नको लागि। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो जसको नाम छ एबिसी छ भनेपछि यो 90 डिग्री भयो, यहाँ चाहिँ एउटा ठिटा छ, ठिटा छ भनेपछि टेन थिटा लेट गरेपछि यहाँ त हाम्रो टेन थिटाको रेसियो के हुन्छ, पी बाई बी हुन्छ। Tan theta P by B हुन्छ भनेपछि त यो 4x² भन्नु र 2x whole square भन्नु एउटै हो, हो किन? यो एउटै हो भनेपछि अनि यो पनि स्क्वायरमा जान्छ भनेपछि हाम्रो यहाँ टर्म कस्तो छ त भन्दाखेरि 4x² plus 225 छ नि जुन, यसलाई 2x को होल स्क्वायर प्लस 5 स्क्वायर लेख्न सकिन्छ। अब यसलाई एक्स मानेर हाम्रो एक्स स्क्वायर पहिलाको कन्डिसन कस्तो हुन्थ्यो, x square plus a square हुन्थ्यो, यस्तो कन्डिसन हुन्थ्यो। अब ए भनेको यहाँ 5 भयो। यति भइसकेपछि अब हाम्रो रेसियो के हो त, हाम्रो यहाँ पी बाई बी हो भनेपछि पी बाई बी त यहाँ स्क्वायरमा एउटा एक्स स्क्वायर छ, एउटा कन्सटेन्ट स्क्वायर छ भनेपछि हाम्रो पी बाईको अब यहाँ हुने चाहिँ के भयो त भन्दाखेरि थिटाको ठ्याक्कै ओपोजिट के हुने भयो, पर्पेन्डिकुलर भनेपछि पर्पेन्डिकुलर हाम्रो के हुने भयो, यहाँ पर्पेन्डिकुलर के हुन्छ त हाम्रो साइन थिटा भयो होइन, के अरे टेन थिटा भयो। Tan theta P by B भनेपछि हाम्रो यसको रेसियो भयो। रेसियो भइसकेपछि हाम्रो यहाँ चाहिँ हुन्छ चाहिँ के त, पर्पेन्डिकुलरको भ्यालु कति हुन्छ त भन्दाखेरि 2x हुन्छ। अनि त्यसपछि अर्को हाम्रो भ्यालु कति छ, बीको भ्यालु कति छ हाम्रो यहाँ 5 स्क्वायर भनेपछि 5 हुने भयो बी। अनि अब यसकै हामीले एचको भ्यालु निकाल्नु छ, h square equals to b square plus p square हो भनेपछि बी स्क्वायर भनेपछि 2x square हुने भयो, बी भनेको 5 स्क्वायर, सरी 5 स्क्वायर हुने भयो, प्लस पी भनेको के छ 2x square हुने, यति भयो। यति भइसकेपछि अब एचको भ्यालु निकाल्नको लागि यो रुटमा गयो, रुट अन्डर गयो, अब यही भ्यालु आएन त, यही भ्यालु आयो नि, त्यसैले हाम्रो हाइपोटेनस कति हुने भयो, 25 प्लस 4x square हुने भयो। यति आयो, हामीले ट्रायङ्गलमा यति बुझ्यौँ। अब ट्रायङ्गल यति बुझ्यौँ भनेपछि टेन थिटाको भ्यालु के हुने भयो, अब हामीले के राख्न मिल्छ, tan theta equals to P by B भनेपछि अब पी हाम्रो कति छ, 2x by 5 हुने, 2x by 5 भइसकेपछि अब हाम्रो के हुने भयो त यहाँ त tan theta equals to 2x by 5 यति हुने भयो। अब एक्सलाई मात्र छुट्टै बनाऊँ त के हुन्छ त, 5 tan theta by 2 हुने भयो, 2 हुने भयो, यति हुने भयो। यति भइसकेपछि अब एक्सको डेरिभेटिभ गर्दाखेरि के आउँछ फाइनल एन्सर, डिफ्रेन्सिएटिङ गरौँ, के को थिटाको रेस्पेक्टमा छ, के हुने भयो 5 बाई 2 टेन थिटा हुने भयो, थिटा। अब 5 बाई 2 अगाडि आयो, के हुन्छ 5 बाई 2 अगाडि आयो। अब टेन थिटाको डेरिभेटिभ के हो, सेक स्क्वायर थिटा, अनि हाम्रो यति हुने भयो। अब डिएक्सको भ्यालु निकाल्नको लागि बोथ साइड डी थिटाले गर्दाखेरि यहाँ के हुने भयो, डी थिटा हुने भयो। डिएक्सको भ्यालु यति आउँदो रहेछ। अब डिएक्सको भ्यालु आयो, डिफ्रेन्सिएटिङ गऱ्यौँ, डिएक्सको भ्यालु आयो।
अब हामीले अर्को रेसियो लिनुपर्छ, टेन रेसियो लियौँ। अब हामीले यहाँ अर्को के लिनुपर्छ त भन्दा यसलाई यो चिजलाई नि यो हाइपोटेनसलाई इन्क्लुड हुने गरेर अर्को रेसियो लिनुभयो। हामीसँग के छ? सेक छ। सेक भनेपछि कसको रेसिप्रोकल, रेसिप्रोकल कसको हो भने चाहिँ हाम्रो त्यहाँ हाइपोटेनस आउने भयो होइन। अब भनेपछि sec theta, let sec theta equals to के हुने भयो? रेसियो के हो? बी बाई एच भनेको कस भनेपछि h by b, h by b। H भनेको हाम्रो कति छ यहाँ? Root under 25 plus 4 x square छ। अनि बी भनेको कति छ हाम्रो? 5 छ। सेक स्क्वायर थिटाको पनि भ्यालु आयो, सेक थिटाको पनि भ्यालु आयो। अब सेक थिटाको पनि भ्यालु आइसकेपछि हाम्रो यहाँ टेन थिटाको भ्यालु आयो होइन, यहाँ डिएक्सको भ्यालु आयो। अब सेक थिटाको भ्यालु पनि आयो। सेक थिटाको भ्यालु आयो भनेपछि अब यहाँ यसलाई छुट्टै बनाऊँ, यसलाई यता मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 5 sec theta equals to के भन्यो? 25 plus 4 x square हुने भयो। यति हुने भयो। यति भइसकेपछि अब हाम्रो अर्को स्टेपमा के गर्ने त भन्दाखेरि यो भ्यालुलाई यहाँ लगेर पुट गरिदिने। डिएक्सको भ्यालु दिएको छ, यसको भ्यालु आयो भनेपछि हामीले यहाँ पुट गर्न भ्यायो। के गर्ने त अब पुट गर्नको लागि हामीले के लेट गरेको थियौँ? I equals to 1 by के छ? 4 x square plus 25 dx। अब भ्यालु हालिदिउँ त। अब हाम्रो डिएक्स माथि गयो भने चाहिँ डिएक्सको भ्यालु 5 बाई 2 के छ? Sec square theta d theta। D theta छ भने चाहिँ तल के छ हाम्रो यो भ्यालु? 5 सेक थिटा। अनि हाम्रो यति नै छ भ्यालु, भ्यालु यति भयो। यति भ्यालु भइसकेपछि अब हामीले यो यस्तो छ 5 बाई 1 भनेपछि यो पल्टेर माथि जाँदाखेरि के हुन्छ? 1 बाई 5 हुन्छ, यस्तो हुन्छ होइन। यति भइसकेपछि अब हामीले के गर्न पायो त भन्दाखेरि 1 बाई 10 हुन्छ। 5 बाई 10 भनेको कति हो? 1 by 2 sec square theta d theta sec theta, sec theta sec theta एउटा एउटा काटियो, बाँकी के हो त? सेक थिटा बच्यो। कन्सटेन्सलाई अगाडि ल्याऊँ, सेक थिटा बच्यो होइन हाम्रो, सेक थिटा डी थिटा बच्यो, यति बच्यो। अब हामीले सेक थिटाको इन्टिग्रेसन फर्मुला थाहा छ। अर्को के थाहा छ हामीलाई? सेक थिटाको इन्टिग्रेटिङ फर्मुला थाहा छ। के थाहा छ भन्दाखेरि 1 बाई 2 सेक थिटाको इन्टिग्रेटिङ फर्मुला के हो? Ln sec theta plus tan theta plus c भन्ने छ। हामीलाई यो फर्मुला थाहा छ। यो फर्मुला थाहा भइसकेपछि अब त्यसको ठाउँमा हामीले यो फर्मुला लगाइदिउँ, इन्टिग्रेटिङ गरिदिउँ भनेपछि 1 बाई 2 हुने भयो, एलएन हुने भयो। सेक थिटाको हाम्रो यहाँ फर्मुला अघि भ्यालु कति थियो? कति थियो? 25 plus 4 x square plus अनि टेनको हाम्रो यहाँ भ्यालु कति थियो? टेनको भ्यालु यहाँ छ 2 x by 5, 2 x by 5 यति छ, प्लस सी हुने भयो। अब 1 बाई 2 हुने भयो, एलएन हुने भयो। अब 5 एलसिएम लिँदाखेरि के हुने भयो? 5 एलसिएम आयो, अरू as it is 2 x plus root under 25 plus 4 x square रहने भयो, प्लस सी हुने भयो। अब हाम्रो फाइनल एन्सर हुने चाहिँ के भयो त भन्दाखेरि के हुने भयो? 1 by 2 ln 2 x plus root under 4 x square plus 25 by 5 plus c। हाम्रो फाइनल एन्सर यो नै हुने भयो। के को इन्टिग्रेसन त 1 by 4 x square plus 5 25को चाहिँ हाम्रो इन्टिग्रेटिङ लास्ट फाइनल एन्सर यो हुने भयो। धन्यवाद।